गर्नको लागि र प्रदेशलाई चाहिँ आफैमा आत्मनिर्भर बनाउनको लागि धेरै सेक्टरहरू यस्ता छन् जसमा कि हामीले काम गर्नुपर्ने छ, जसमा हामीलाई संविधानले व्यवस्था गरे पनि अहिले पनि अधिकारहरू सुनिश्चितता भएको छैन। त्यसलाई चाहिँ हामी कसरी बिस्तारै अगाडि आफू पनि स्ट्रेन्थेन हुँदै जाने र प्रदेशलाई पनि गर्दै त्यो जुन एउटा मेकानिजम छ त्यसमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति हेरिन्छ। अहिले नै हाम्रा प्रमुख सचिवजीले त्यो कन्ट्रिब्युसनकै पार्टमा पऱ्यो भने कृषि र वनलाई चाहिँ झन्डै 28-29% कन्ट्रिब्युसन पार्ट छ। तर यहाँ हामीले अहिले आज बोलाउँदै फेरि कृषि र वनलाई हामी छुट्याएका छौँ। हुनसक्छ त्यहाँ हाम्रो नीति आयोगका सदस्यजीहरू उहाँको जुन कृषि र वन हेर्ने उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। यहाँ कृषिका धेरै कुराहरू पनि आइसके। हाम्रो इन्डस्ट्री उत्पादन र इन्डस्ट्री त्यसमा ग्याप कहाँ छ, हामीले चाहिँ कुन लेभलको उहाँहरूलाई चाहिँ किसानलाई चाहिँ बिउ उत्पादन गर्नको लागि हामी दिइरहेछौँ, कुन लेभलको हामीले फर्टिलाइजर हामीले उहाँहरूलाई चाहिँ दिन पाइरहेछौँ, त्यसमा ग्याप कहाँ छ, केमा चाहिँ हामी आधारित। अहिले पनि धेरै किसानहरूलाई उसको खादमा त्यो पिएचको कुरो अघि हाम्रा सदस्यजीले राख्नुभयो, तर उसको माटोमा चाहिँ आवश्यकता छ कि छैन त्यसको चाहिँ पहिला जाँच माटो परीक्षणको हाम्रो छ, तर त्यो व्यापक रूपमा हामीले माटो परीक्षण गरेर त्यहाँका ल्याब टेस्ट गरेर त्यहाँका किसानहरूले बुझाउन सकेका छैनौँ। अहिले ऊ त्यो ग्यापको अनुसार 5 केजीको दरले युरिया हाल्नुपर्छ, 5 केजीको दरले डिएपी हाल्नुपर्छ भने हानेको हानेछ, 5को सट्टा 7 हालेको छ, तर उसको खेतमा 1 केजीकोमा उसको पर्याप्त हुन्छ भने त्यो हामीले गर्न सकेन। त्यसकारण चाहिँ उसको लागत कस्ट कसरी घट्छ, उत्पादन कस्टमा चाहिँ लागत हाम्रो घटाउनको लागि त्यहाँ चाहिँ खाद्यबाट कसरी घटाउन सकिन्छ, बिउ राम्रो बिउ दिए पछाडि उसको प्रोडक्सन हाई भए पछाडि त्यहाँबाट उसको कम हुन्छ। हाम्रो म्यान पावरहरू अहिले म्याक्सिमम् अघि नै आइसकेको छ कि हाम्रो विदेशमा सस्तो म्यान पावरको रूपमा हाम्रो वर्ल्डमा चाहिँ हाम्रो यहाँबाट चाहिँ गएको छ, तर त्यसलाई चाहिँ हामी टेक्निकल दिएर अलि महँगोमा पठाउन पनि सकिन्छ भनेर त्यतातिर गरेर यहाँ चाहिँ हाम्रो कृषिलाई त्यो म्यान पावरको कारणले धेरै इफेक्ट भएको छ। त्यसको सब्सटिट्युटमा हामी यो उसको लागि के हामी इक्विपमेन्टहरू प्रोभाइड गर्न सकिन्छ, जस्तै अब त्यो काट्नको लागि, रोप्नको लागि, रोप्नमा हाम्रो अलिकति मेसिनहरू त आइसकेको छ, तर हाम्रो भौगोलिक बनावटको हिसाबले यहाँ चाहिँ झन्डै 4 इन्ची पानी चाहिन्छ उसलाई चाहिँ रोप्ने मेसिनको, धान रोप्ने मेसिनलाई 4 इन्ची पानी भएको ठाउँमा मजाले उसले रोप्न सकिन्छ। तर हाम्रो यहाँ भौगोलिक बनावटको हिसाबले कुनै ठाउँमा 1-1 फिट पानी हुनसक्छ, कुनै बेला सुक्खा हुनसक्छ, कुनै बेला पानीको, त्यसकारण चाहिँ उसको सिड चाहिँ बेग्लै नर्सरी सिड बनाउनु पर्छ। त्यसकारण चाहिँ हाम्रो अहिले त्यतातिर परम्परागत भए तापनि हाम्रो काट्नेमा हार्भेस्टिङ गर्ने इक्विपमेन्टहरू कसरी त्यहाँ हामी राज्यबाट चाहिँ हार्भेस्टिङ सेन्टरहरू त निर्माण भएको छ, तर त्यो हार्भेस्टिङ सेन्टर चाहिँ प्रदेशबाट होस् अथवा केन्द्रबाट बनेको त्यो अहिले फुल फ्लेजमा सञ्चालन नभएको हुनाले त्यहाँ चाहिँ हार्भेस्टिङ युनिटहरू चाहिँ सञ्चालनमा भइदियो भने किसानलाई चाहिँ कम कस्टिङमा बढी आम्दानी। र अहिले नै धानको समर्थन मूल्य सायद 3500 रुपियाँ कति अस्ति न्युजमा हेर्दाखेरि अरू अरू ठाउँमा भएको छ, तर हाम्रो मध्य प्रदेशको हिजो अस्ति म लाहानतिर जाँदाखेरि लाहानमा अहिले पर्चेज स्टार्ट भएको छैन। त्यहाँ फेरि पर्चेज स्टार्ट भए पनि त्यहाँ गुनासो के छ भने साधारण किसानले जसले 10 बोरा उत्पादन भएको छ त्यो 10 बोरा लिएर त्यहाँ गएर बेच्न गयो भने उसको लिँदैन। ऊ त्यहाँ चाहिँ लिने कसको भने पछाडि व्यापारीको 200, 400, 500 बोरा लिएर त्यो झन्डै हामी किसानलाई जुन फाइदा गराउनु पर्ने खोजिरहेको छौँ त्यो हामी किसानलाई चाहिँ फाइदा गराउन सकिरहेको छैनौँ। त्यसकारण चाहिँ त्यो ग्यापलाई हामी कसरी म्यानेज गरेर त्यो किसानलाई चाहिँ हाम्रो नीति नै त्यो हिसाबले हुनु पर्यो कि जो किसान खेती गरिरहेछ त्यसलाई कसरी बढीभन्दा बढी प्रफिट हुन सक्ने क्रप्स हामी चाहिँ उसलाई चाहिँ रेकमेन्डेसन गरौँ र त्यहाँबाट उसले बढीभन्दा बढी प्रफिट लियो भने त्यतातिर ऊ फोकस भएर काम गर्छ। त्यस्तै वनको हाम्रो प्रचुर वन छ, वनमा हामी नीति बनायौँ। अहिले हाम्रो सदस्यजीले पनि भन्नुभयो आम्ला तुलसी रोप्न कसैसँग कुरो गर्दाखेरि त्यो लेमन ग्रासको कुरो गर्नुहुन्छ, कसैले अदुवाको कुरो गर्नुहुन्छ, कसैले हल्दीको कुरो गर्नुहुन्छ। अहिले मैले अस्ति नै भन्दाखेरि त्यहाँ वनलाई भनेको छु, पर्सादेखि ब्यारेजसम्म झन्डै 200-250 किलोमिटरमा वनको त्यहाँ वनभित्र हाई टेन्सन लाइन गएको छ। त्यो झन्डै 42 मिटरको रेडियस, 40-42 मिटरको रेडियसमा 200-250 किलोमिटरसम्म हाम्रो त्यो तलको ल्यान्ड त्यतिकै अनयुजमा बसेको छ भने त्यो झन्डै 400देखि 600 हेक्टर त्यो जग्गाभन्दा बढी त्यो हेक्टर जग्गा त्यसलाई हामीले कुनै क्रप्स त्यसमा चाहिँ हालेर त्यहाँ उत्पादन गर्न सक्यो र त्यो बाँदरले पनि डिस्ट्रोय नगरोस् र उता अरू अरू पनि नगरेपछि त्यो ठुलो हाम्रो मध्य प्रदेशको जिडिपीमा त्यो ठुलो योगदान यहाँका किसानहरूले गर्न सकिन्छ। त्यो हिसाबले हामी इनोभेटिभ आइडियाहरू छ भने त्यसलाई चाहिँ सम्बन्धित मन्त्रालयसँग बसेर तपाईँहरू यसमा प्याकेज ल्याउनुहोस्, यसलाई बल्कमा लिएर जानुहोस्, इन्डस्ट्री हामी बसाउन सकिन्छ। वनको नीतिको लागि हामीले यहाँबाट रेकमेन्डेसन सङ्घ सरकारलाई यहाँबाट पठाउनु पर्दाखेरि त्यो वनको नीतिमा हामीले वन उत्पादन भएका वस्तु यहाँबाट चाहिँ काठ उत्पादन भएका वस्तुहरू हामी निर्यात गर्न खोज्दाखेरि आयातितमा 1.5%को कस्टममा आयात भइरहेछ, तर निर्यात गर्दाखेरि बढी चाहिँ ट्याक्सेसन लागिरहेछ। त्यसकारण चाहिँ यहाँका इन्डस्ट्रीहरू फस्टाइरहेको छैन, त्यहाँ चाहिँ खुलेका इन्डस्ट्रीहरू बन्द भइरहेछ। त्यस्ता नीतिहरूलाई हामीले संशोधन गर्न सकियो भने अहिले नै अस्ति म एउटा सानो अगरबत्तीको फ्याक्ट्री निरीक्षण गर्दा जाँदाखेरि उसको स्टिक चाहिँ त्यो अब कुन वुड हो उसको चाहिँ थर्ड कन्ट्रीबाट आइरहेछ भने त्यो इन्डिया आउँछ, इन्डियाबाट चाहिँ हामी कहाँ आउँछ, इन्डियामा पनि थर्ड कन्ट्रीबाट आइरहेछ। मलाई नै पहिला के थाहा थियो कि बाँसको बम्बुको स्टिक बन्दो रहेछ, तर बम्बुको स्टिक त्यो लोकल लो क्वालिटीमा युज गरिरहेछ, तर हाई क्वालिटीमा चाहिँ त्यो वुड चाहिँ युज गरे। के त्यो वुड हामीसँग नेपालमा त्यो छ कि छैन, त्यसको रिसर्च गर्यो कि गरेन? अझै रिसर्च गरेर त्यो वुड हामीले युज गर्न सकिन्छ भने त्यो झन्डै अर्बोमा ट्रान्जेक्सन छ, करोड होइन अर्बोमा ट्रान्जेक्सन छ भने हामी यहाँ लोकल उत्पादन गरेर आफ्ना यहाँका अगरबत्ती इन्डस्ट्रीहरूलाई चाहिँ त्यो दिन सक्यौँ र भारतलाई पनि हामीले निर्यात गरेर पठाउन सक्यौँ भने हामी अर्बोमा चाहिँ हाम्रो व्यापार घाटा हामी कम गर्न सक्छौँ र यहाँका इन्डस्ट्रीलाई हामी फस्टाउने काम गर्न सकिन्छ। फेरि हाम्रो प्रदेशसँग नीति त्यो ठुलो इन्डस्ट्री हाम्रो अन्डरमा छैन, माथि सेन्ट्रलसँग छ। हामीसँग अहिले इन्डस्ट्री धेरै इन्डस्ट्रीका उद्योगीपतिहरूसँग कुरो गर्दाखेरि तपाईँहरूको मध्य प्रदेशमा हामी आउँदाखेरि के फेसिलिटी दिन सक्नुहुन्छ, विद्युतमा के गर्न सक्नुहुन्छ, ल्यान्डमा के गर्न सक्नुहुन्छ? न त हामीसँग विद्युतको हामीसँग छ, न त हामीसँग ल्यान्ड छ, न हामीसँग त्यसको वान डोर सिस्टममै दर्ता गराउने चाहिँ कुनै प्रक्रिया छैन। किनभने ठुलो इन्डस्ट्री भए पछाडि त्यो सेन्टरको मातहतमा गइसके पछाडि ती ल्याकलाई हामी फाइन्ड आउट गरेर त्यसलाई चाहिँ सेन्ट्रल गभर्मेन्टलाई हामी पठाउनु पर्यो कि हामी रेभेन्यू जेनेरेट गर्यो भने त्यो रेभेन्यू सेन्ट्रल लास्टमा चाहिँ सेन्ट्रललाई नै जाने हो, त्यो ट्याक्सेसन सेन्ट्रललाई नै जाने हो, भ्याट सेन्ट्रललाई नै जाने हो, कस्टम सेन्ट्रललाई नै जाने हो। त्यसकारण चाहिँ ती नीतिहरू चाहिँ प्रदेशलाई आत्मनिर्भर बनाउनु खोज्नु पर्यो। त्यहाँ चाहिँ इन्डस्ट्रीको बसाउनको लागि, त्यो कोरिडोर बनाउनको लागि त्यहाँ चाहिँ कसरी जग्गाको व्यवस्थापन गर्न सकिन्छ, ती विषयहरूलाई हामीले रेकमेन्डेसन गर्नु पर्ने हुन्छ। त्यस्तै त्यो नयाँ इन्डस्ट्रीहरूको लागि कन्ट्रोलिङ त्यो गर्नको लागि त्यो नीतिहरूमा हामीले रेकमेन्डेसन गऱ्यौँ भने पक्कै मलाई लाग्छ बाहिरबाट चाहिँ त्यो संशोधन भएर आयो भने मलाई लाग्छ धेरै ठुलो हुन्छ। अब अहिले उखुकै कुरो आयो, झन्डै एउटा चाहिँ इन्डस्ट्री बन्छ, त्यसलाई पनि।